कुलमान घिसिङ मात्रै जितेर हुँदैन। यो देशमा धेरै धेरै उज्यालो नेपाल पार्टीबाट चाहिँ उम्मेदवार भएका धेरै साथीहरू जित्नुपर्छ। त्यसपछि मात्रै हामी सरकारको नेतृत्व गर्छौँ। यो काठमाडौँ क्षेत्र हाम्रो किल्ला बनाउनुपर्छ। यो क्षेत्रबाट पवन पोखरेल भाइ उठ्नु भएको छ, एकदमै जुझारु युवा हुनुहुन्छ। उहाँ एउटा सशक्त युवा, एउटा शिक्षित युवा र उहाँले अमेरिकाबाट छोडेर यहाँ केही गर्छु, देशलाई केही गर्छु, देशलाई केही दिन्छु भनेर आउनुभएको छ। तसर्थ तपाईँहरूले विश्वास गर्नुपर्छ, उहाँलाई मतदान दिएर अत्यधिक मतले जिताउनुपर्छ। किनभने उहाँ एउटा भिजन, उहाँ एउटा सशक्त जुझारु युवाको रूपमा केही गर्छु भनेर आउनुभएको छ। उहाँलाई अत्यधिक मतले चिम चिन्हमा मतदान गरेर जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँ जित्नु भनेको उज्यालो नेपाल पार्टी मात्रै होइन, कुलमान घिसिङ आफैले जित्नु हो। किनभने कुलमान घिसिङ मात्रै जितेर हुँदैन। यो देशमा धेरै धेरै उज्यालो नेपाल पार्टीबाट चाहिँ उम्मेदवार भएका धेरै साथीहरू जित्नुपर्छ। त्यसपछि मात्रै हामी सरकारको नेतृत्व गर्छौँ। यो सरकारको नेतृत्व गरिसकेपछि अघि उहाँले देखाउनु भएको सम्पूर्ण धेरै जुन भिजनका कुराहरू छन्, समस्या समाधान गर्ने कुराहरू छन्, यो क्षेत्रलाई विकास गर्ने कुराहरू छन्, त्यो लागू हुन्छ, गर्छौँ। हामी सधैँ काम गरेर, काम देखाएर आउने, देखाएर चाहिँ अगाडि बढ्ने साथीहरू हामी एक भएका छौँ। उहाँले आफ्नो भोट पनि माग्न बिर्सिनुभयो। जुन भिजन उहाँले जुन किसिमको काम देखाउँछु भनेर भन्नुभयो, भोट चाहिँ माग्न बिर्सिनुभयो। भोट चाहिँ दिन नबिर्सिनु होला तपाईँहरू। तसर्थ यो क्षेत्र म धेरै बुझ्छु, म धेरै घुमेको पनि छु, यो क्षेत्रलाई म धेरै राम्रोसँग बुझेको छु। यो क्षेत्रका साथीहरूले उहाँलाई जिताउनुपर्छ। उहाँ यही क्षेत्र नजिकै, यही क्षेत्र जोडिएकै ठाउँबाट यहाँ उम्मेदवार हुनुभएको छ र उहाँलाई यो क्षेत्रको भूगोल, यो क्षेत्रको समुदाय सबै परिचित हुनुहुन्छ। तसर्थ उहाँलाई जिताएर यो काठमाडौँ क्षेत्र हाम्रो किल्ला बनाउनुपर्छ। काठमाडौँ क्षेत्र उज्यालो नेपालको किल्ला बनाउनुपर्छ। काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुर र काठमाडौँ क्षेत्रबाट 15 जना उम्मेदवारहरू हाम्रो उज्यालो नेपाल पार्टीबाट उठाएको छ। 15 जना मध्ये अधिकांश हामी जित्छौँ, जित्नुपर्छ र तब यो देशको काठमाडौँ क्षेत्रलाई उज्यालोमय हामी बनाउँछौँ। तसर्थ यो क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 3, 2, 4 यी जोडिएकै क्षेत्रहरू छन्। 4 को हाम्रो चाहिँ दीपक थापा भाइ पनि सशक्त रूपमा आउनुभएको छ। त्यस्तै गरेर हाम्रो अन्य क्षेत्रहरू काठमाडौँका 5 number, 6 number, 7 number, 8 number, 9 number, 10 number, 1 number सशक्त रूपमा उहाँहरूले आफ्नो प्रस्तुति देखाइराख्नु भएको छ। ललितपुरका दुईटै तिनटै क्षेत्रमा हाम्रो सशक्त प्रतिनिधित्व उहाँले देखाइरहनु भएको छ। एकदमै राम्रो चाहिँ मतका साथ उहाँहरू जित्नुहुनेछ भन्ने मलाई विश्वास छ। भक्तपुरमा पनि हाम्रो एकदमै राम्रो चाहिँ उपस्थिति छ। तसर्थ यो काठमाडौँलाई हामीले उज्यालोमय बनाउनुपर्छ। काठमाडौँको मतदाताले हामीलाई माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ भनेर म पनि काठमाडौँ उपत्यका भित्रैबाट चाहिँ 3 नम्बर क्षेत्रबाट उठेको छु। म डराएको छैन। यहाँको साथीहरूले, यहाँका सम्पूर्ण मतदाताले हामीलाई अत्यधिक मतले जिताउनुहुन्छ भनेर काठमाडौँबाट उठेको छु। मेरो पनि जिल्ला रामेछाप हो। रामेछापमा तपाईँले म चाहिँ उम्मेदवारी मात्रै दिनुहोस्, आउनै पर्दैन, तपाईँले जिताएर पठाउँछौँ भनेर भन्नुभएको थियो। त्यति भन्दा भन्दै पनि म काठमाडौँमै उठेको छु। म काठमाडौँबाट कहीँ डराएको होइन। तर यो देशका सबै पार्टीका प्रमुख नेताहरू डराएर बाहिर जानुभएको छ। तसर्थ हामीलाई तपाईँहरूले यो काठमाडौँबाट अत्यधिक मतले जिताउनुहुनेछ। काठमाडौँको जनतालाई माया गर्ने भनेको हामी उज्यालो नेपाल पार्टी कुलमान घिसिङका टिमले माया गरेर हामी यहीँ बसेका छौँ। तपाईँहरूले माया गरेर जिताउनुहोला भन्ने हार्दिक अनुरोध गर्दछु। यहाँ अरू पार्टीका ठुल्ठुला धेरै नेताहरू काठमाडौँका जनताबाट टाढा गएर टाढा टाढाबाट उड्न जानु भएको छ। उहाँले काठमाडौँको जनतालाई विश्वास गर्नु भएन कि जस्तो पनि लाग्यो। तसर्थ यहाँहरूलाई चाहिँ अब 10 दिनभित्र यस्तो चाहिँ परिवर्तन, काठमाडौँभित्र यस्तो परिवर्तन, यस्तो चेन्ज ल्याउनु पर्यो जसले यो काठमाडौँ मात्रै होइन, उपत्यकाभित्रको सबै निर्वाचन क्षेत्र उज्यालोमय हुनेछ, उज्यालोमय हुनेछ। हाम्रो पवन भाइ अत्यधिक मतले जित्नुहुनेछ र यो क्षेत्रको प्रतिनिधित्व गरेर एउटा होनहार युवा यो आगामी सरकारमा एउटा मन्त्रीको रूपमा प्रस्तुत हुनेछ भन्ने म चाहिँ विश्वस्त छु। तसर्थ यो क्षेत्र मैले बुझेको छु, यो क्षेत्रको समस्या उहाँले जति बुझ्नु भएको छ म पनि त्यतिकै बुझेको छु र यो क्षेत्रको विकासको लागि मैले विगत समयमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुँदा पनि धेरै काम गरेको छु। विद्युतीकरण, बत्ती विस्तार, पोलहरूको स्थानान्तरण र हामीले विभिन्न किसिमका सबस्टेसनहरू, यो क्षेत्रमा ट्रान्समिसन लाइनहरू